हामी उपस्थित छौँ लहान नगरपालिकामा र यो खास गरेर अहिले चुनावी सरगर्मीकै तर्फमा चलिरहेको छ र यो ताप कसरी कुन अवस्थामा छ, यो ताप मापनकै क्रममा हामी लहान नगरपालिकाका वडा नम्बर 8मा उपस्थित छौँ र अहिले नेपाली काङ्ग्रेस, समाजवादी, एकीकृत समाजवादी, एमाले, फोरम लगायतका यो दलहरू प्रतिस्पर्धामा चुनावका सरगर्मी ताप बढाइरहेका अवस्थामा छ र यो ताप बढाइरहेका क्रममा हामी यहाँ उपस्थित छौँ यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्राङ्गणमा र उहाँ हुनुहुन्छ यसका उम्मेदवार विनोद शाह मेयरमा र उपमेयरमा कञ्चन चौधरीजी र उहाँहरू यस विषयमा के भन्नुहुन्छ र कसरी यो चुनावी तापलाई कसरी तपाईँहरू लैजानुहुन्छ। विनोद शाहजी, के भइरहेछ? मेयरको उम्मेदवार भइरहनु भएको छ र अहिलेको अवस्थामा के छ लहानको अवस्था?
धन्यवाद दिनेशजी। म लहानको विगतको 2054 सालदेखि लिएर 74 सालसम्मको हाम्रो मुनि शाहजी यहाँको मेयर हुनुभएको थियो र उहाँले जुन लहानमा गतिविधि गर्नुभएको छ, मान्छेहरूलाई काखा पाखा गर्नुभएको छ, आफ्नो पोकेटको मान्छेलाई उहाँले चाहिँ नगरपालिकामा भर्ती गर्नुभएको छ र जुनसुकै काम र ठेक्कामा पूर्ण काम उहाँले जहाँ पनि हामीले मिडियामा हेरिरहेको छौँ, उहाँ भन्नुहुन्छ मैले प्रतिबद्धता गरेको 90% काम चाहिँ हाम्रो पुरो भएको छ, तर मलाई लाग्छ त्यो 10% पनि पुरा भएको छैन। लहानका नगरका सम्पूर्ण जनतालाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले उहाँले गरेको काम विकास होस्, निर्माण होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, चाहे रोजगारीमा होस् या शान्ति सुरक्षामा होस्, उहाँले अहिलेसम्म कुनै पनि काम ढङ्गले गर्नुभएको छैन। र यसको मुख्य कारण के हो भने उहाँ अहिले पनि 1919मा हुनुहुन्छ, जबकि यो 21औँ सेन्चुरी पार गरेर अहिले हामी 22औँ सेन्चुरीमा छौँ। र अहिलेको यो डिजिटल दुनियाँमा उहाँले भन्नु त हुन्छ डिजिटल हामी चाहिँ सम्पूर्ण लहानलाई बनाउँछौँ, तर डिजिटल भन्नुको के हो भन्ने कुरो।
अनि तपाईँ उम्मेदवारी दिनुभएको छ मेयरमा, अनि तपाईँको प्रतिबद्धता के छ र तपाईँ कसरी अगाडि बढिरहनु भएको छ?
मेरो प्रतिबद्धता के छ भने अब सबै सुन्नुहुन्छ भने पख्नुहोस् है, प्रत्येक वडामा युवा विभाग, युवा विभागको काम के हुन्छ भने प्रत्येक वडामा जुन युवाहरू बेरोजगार हुनुहुन्छ, जो गलत ट्र्याकमा फस्नु भएको छ, जो ड्रग्समा गर्नुहुन्छ, ड्रग्समा इन्भल्भ छ या खान्छ, तिनीहरूलाई चाहिँ युवा विभागले चाहिँ उनीहरूलाई सही ट्र्याकमा ल्याउने काम गर्छ र बेरोजगारहरूलाई स्वरोजगार कसरी बनाउने भनेर उनीहरूले त्यो चाहिँ रोजगारीको सिर्जना गर्ने काम चाहिँ हामीहरू मार्फत हामीसँग समन्वय गरेर त्यो काम हामी गर्छौँ। अर्को छ प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा चाहे स्कुलको मैदान अहिले नै होस्, जुन ठाउँमा छ त्यसलाई हामी डेभलप गर्छौँ। यदि कुनै वडामा खेल मैदान छैन भने हामी त्यो खेल मैदान बनाउँछौँ। अनि त्यसपछि संरक्षित कृषि बजार, अहिले पनि हामी हेरिरहेछौँ कृषि बजार त विभिन्न ठाउँमा खोलेको छ, तर त्यो कृषि बजार वास्तवमा व्यवस्थित अहिलेसम्म पनि छैन। अब हाम्रो चाहना के छ भने कृषि सडक त बनेको छ, तर सबै कृषि सडकमा ग्राभल हालेको छ, तर माटो मात्रै छ त्यसमा, नाम चाहिँ ग्राभल हालेको छ माटो। त्यो किसानहरूको उत्पादन चाहिँ बजारसम्म आइपुगेको छैन। त्यसैले हामीले अब के प्लानिङ गरेको छौँ भने यहाँनिर प्रत्येक वडामा जे उत्पादन हुन्छ, कृषि सम्बन्धी जे पनि उत्पादन हुन्छ, त्यो कृषि बजार हामीले उत्पादनलाई त्यहीँबाट बिक्री गर्ने व्यवस्था गर्छौँ।
छिटो छिटो छोटो छोटो
त्यसपछि प्रत्येक परिवारमा, प्रत्येक वडामा, प्रत्येक परिवारमा चाहिँ 200 युनिट बिजुली यदि खपत भएको छ भने त्यो चाहिँ हामी निःशुल्क गराउँछौँ।
सानो सानो।
त्यसपछि प्रत्येक परिवारलाई निःशुल्क खानेपानीको व्यवस्था हामी गर्छौँ। अनि कृषकहरूलाई खेतीको लागि निःशुल्क बिजुली हामी चाहिँ उहाँहरूले बोर्डिङहरूमा जुन चाहिँ युज गर्नुहुन्छ बिजुली, त्यो चाहिँ हामी जतिसुकै होस् त्यो चाहिँ हामी निःशुल्क गराउँछौँ। अनि सामुदायिक विद्यालयको भौतिक संरचना सुधार र गुणस्तरीय शिक्षा, र सामुदायिक विद्यालयहरूमा यहाँ चाहिँ यस्तो दुर्गति छ। सर्वप्रथम त के छ भने कुनै पनि परिवारलाई, परिवारको मेम्बरलाई, स्कुलको पनि त्यही हाल छ। परिवारमा जसरी मान्छे डिस्टर्ब हुन्छ, स्कुलमा पनि यो चाहिँ हामी राम्रोसँग सुधार गर्छौँ। निःशुल्क आधारभूत स्वास्थ्य उपचार, प्रत्येक नागरिकलाई 1 लाखसम्मको स्वास्थ्य बिमा, नगरपालिकाका प्रत्येक नागरिकलाई 1 लाखको स्वास्थ्य बिमा हाम्रो प्रतिबद्धता पनि हो। अनि यहाँ विभिन्न किसिमको उद्योगहरू जुन पलायन भएको छ त्यसलाई हामीलाई पुनः त्यसलाई चाहिँ बाहिरबाट, अब हामीहरूको आफ्नो पहलबाट हुन्छ कि नेपाल सरकारको पहलबाट हुन्छ, उद्योगहरू चाहिँ यहाँनिर स्थापना गर्छौँ र रोजगारी हामीले सिर्जना गर्छौँ। अनि पर्यटन विकास विस्तारको लागि प्रत्येक वर्ष कमसेकम 2 लाख हामी यहाँ चाहिँ पर्यटकहरू यहाँ झार्छौँ। त्यसको लागि हामीले यो हामीहरूको डाँडा छ 16 नम्बर वार्डमा होमस्टेको व्यवस्था हामी चाहिँ गर्छौँ, किनभने त्यहाँको आर्थिक अवस्था धेरै दयनीय छ। त्यहाँ होमस्टे हामीले यदि 50वटा गरिदियो भने बाहिरको मान्छेहरू आफै आकर्षण हुन्छ र त्यो व्यवस्था हामी चाहिँ रोजगारी सिर्जना हुन्छ र मान्छेको आम्दानी पनि बढ्छ। उद्योगको स्थापना, पर्यटन, खेलकुद विकासको लागि स्टेडियम हामीले एउटा निर्माण गर्ने चाहिँ प्रतिबद्धता तपाईँहरूसँग गर्छौँ। शिक्षाको स्तरमा सुधारको लागि शिक्षकहरूलाई विशेष प्रोत्साहन हामी गर्छौँ कि शिक्षकहरूले पनि राम्रोसँग सामुदायिक स्कुलमा चाहिँ उहाँहरूले चाहिँ पढाइ लेखाइ राम्रो गर्न सकोस्। विद्यार्थीलाई विद्यालयमा पठन पाठनको लागि उपयुक्त वातावरणको निर्माण गर्छौँ। लाहान नगरलाई शिक्षा केन्द्र बनाउने, मतलब शिक्षालाई चाहिँ औद्योगिक रूपमा हामी डेभलपमेन्ट गर्छौँ भनेर है। विपन्न तथा दलित परिवारको विद्यार्थीलाई स्नातकोत्तरसम्म, मास्टर डिग्रीसम्म तहसम्म हामी चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गर्छौँ। वडाभित्र पर्ने सम्पूर्ण गाउँलाई वाइफाई फ्री जोन हामी बनाउँदैछौँ र प्रत्येक वर्ष सार्वजनिक लेखा परीक्षण जनमासबाट हामीले गराउनेछौँ भन्ने कुरो प्रतिबद्धतामा हामीले यसपालि जनाएको छौँ।
यो अवस्था छ र यो लाहानलाई समुन्नत बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मेयर उम्मेदवार विनोद शाहले प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ र उहाँले अब आउने चुनाव जसरी पनि जित्छु भनेर प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ। उहाँसँगै हुनुहुन्छ यहाँ यही पार्टीका नेता सत्यनारायण यादवजी। र सत्यनारायण यादवजी, के छ अवस्था र कसरी तपाईँ यो पार्टीलाई अगाडि बढाइरहनु भएको छ र कसरी यसलाई विजयको सुनिश्चितता गरिरहनु भएको छ?
धन्यवाद। आजसम्म हामीले हाम्रो पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेपछि, हामीले प्रमाणपत्र पाइसकेपछि निरन्तर हामी सङ्गठनको कामलाई अगाडि बढाउँदै यहाँसम्म आइपुगेका छौँ र अहिले हामी स्थानीय चुनावको उसमा छौँ। र स्थानीय चुनावको प्रचार प्रसारको क्रममा हामी यो लाहानको जनतालाई के आग्रह गर्न चाहन्छौँ भने, यदि हामीलाई आफ्नो अमूल्य मत दिएर जिताउनु भयो भने हाम्रा मेयर, उपमेयर लगायतका वडा अध्यक्ष, वडा सदस्यहरू जितेर यो नगरपालिकामा चाहिँ प्रतिनिधित्व गर्न चाहिँ पठाउनुहुन्छ भने हामीले यो लाहान नगरलाई नेपालको एउटा सुन्दर नगरको रूपमा हामी विकसित गर्न चाहन्छौँ। हाम्रो मेयरको उम्मेदवारले भनिसक्नुभयो धेरै प्रतिबद्धताका कुराहरू र त्यसबाहेकका पनि विकासका, समृद्धिका, सुशासनका कुराहरू जति पनि छन् हामी ती निर्बाध रूपले त्यो कुरोलाई अगाडि बढाउँछौँ र लाहानको जनतालाई हामी समृद्ध बनाउँछौँ, लाहानलाई समृद्ध बनाउँछौँ। अब हिजो पनि विगतमा पनि यहाँका जितेका चाहिँ मेयरले, निवर्तमान मेयरले जे कुराहरू बकमफुसे कुराहरू गरेका थिए ती कुनै पनि कुरा पुरा गर्न सकेन। हामी त्यतातिर जान चाहन्नौँ। हामी अब जनतालाई प्रतिबद्धता व्यक्त गरिसकेपछि 5 वर्षभित्रमा यी प्रतिबद्धता हामी 100% पुरा गर्छौँ र त्यस बाहेकका कामहरू पनि हामी पुरा गर्ने हाम्रो लक्ष्य छ र जनतालाई त्यसैको लागि आग्रह गर्न चाहन्छौँ, हामीलाई मत दिनुहोस्, आफ्नो हामीलाई अवसर दिनुहोस् र त्यो ठाउँमा पुगेपछि
एउटा प्रश्न छ, हरेक यो चुनावभन्दा अगाडि चाहिँ हरेक नेताले प्रतिबद्धता त गर्छ तर त्यो व्यवहारमा लागू गर्दैन। तपाईँमाथि लाहानको जनताले, तपाईँहरूमाथि लाहानको जनताले विश्वास गर्नुपर्ने के आधार छ?
के आधार छ भने हामी राजनीतिक पृष्ठभूमिबाट आएका छौँ।
हामी जनताको बिचबाट आएका छौँ। जनताका आधारभूत आवश्यकता के हो भनेर हामीले बुझेका छौँ। ती दुःख र पीडा पनि हामीले भोगेका छौँ, आफै पनि भोगेका छौँ, यहाँका जनताले भोगेका कुराहरूको पनि हामीसँग अनुभव छ। र जबसम्म यो समाजमा रहेका व्यथितिहरू, विकृतिहरूलाई हामी समाप्त गर्न चाहँदैनौँ, यो समाजमा अगाडि बढ्न सक्दैन। समाजमा परिवर्तन जबसम्म हुन सक्दैन तबसम्म यो समाज समृद्ध हुन सक्दैन। र त्यसकै लागि पनि हामी विश्वास दिलाउन चाहन्छौँ जनतालाई, हामी जे भन्छौँ त्यसमा अलिकति पनि फरक पर्दैन र 100% हामी चाहिँ ती प्रतिबद्धताहरू हामी पुरा गर्छौँ।
तपाईँको पार्टीले मानौ जित्यो होइन, तपाईँ सबभन्दा पहिला काम के गर्ने? तपाईँको पार्टीले, तपाईँको पार्टीको मेयर उपमेयरले सबभन्दा पहिला काम के गर्ने लाहानमा?
सबभन्दा पहिला हामी शिक्षामा यहाँ सुधार ल्याउँछौँ।
के छ शिक्षाको अवस्था यहाँ?
अर्को शिक्षामा यहाँको सामुदायिक विद्यालयहरूको अवस्था जीर्ण छ। शिक्षकहरूलाई यहाँ जुन किसिमको 5 वर्षमा शिक्षकहरूले अवहेलना र दुर्व्यवहार सहनु परेको छ, त्यसबाट मुक्त गराउँछौँ र एउटा उपयुक्त वातावरण निर्माण गर्छौँ। शिक्षकलाई पढाउने वातावरण निर्माण गर्छौँ र विद्यार्थीहरू स्कुलमा पढ्ने वातावरण कसरी राम्रो हुन्छ त्यो हामी चाहिँ गर्छौँ। त्यसपछि यहाँ सडकका ढलका कुराहरू छन्, फोहोरका कुराहरू छन्। यहाँ सडक र ढल नभएर यहाँ लामखुट्टेदेखि लिएर सबै वडामा, सबै टोलहरूमा जुन दुर्गन्ध फैलिएको छ त्यसबाट हामी यहाँका जनतालाई मुक्त गराउँछौँ। जस्तै 4 नम्बर वडामा डम्पिङ साइट चाहिँ राखिएको थियो, त्यसलाई पनि उचित व्यवस्थापन हामी उपयुक्त समयमा र उचित ठाउँमा हामी त्यसको पनि व्यवस्थापन हामी गर्छौँ।
जनताले कतिको विश्वास गरेको अवस्था छ? तपाईँहरू घरदैलोमा हुनुहुन्छ।
जनताले अपार विश्वास गरेको छ। जहाँ जुन वडामा हामी गयौँ, तपाईँहरूले पनि देख्नुभएको होला, जनताले हामीमाथि अपार विश्वास गरेको छ, किनभने जनसहभागिता व्यापक छ हाम्रो कार्यक्रममा। त्यसैले जनताले विश्वास गरेको हामीले सम्झन्छौँ, यो कुरोलाई बुझ्छौँ।
धन्यवाद। यो अवस्था छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अहिले निरन्तर रूपमा यो चुनावी माहौललाई तताइरहेका छन् र लाहानका यो सेरोफेरोमा अहिले पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कम्पिटिसनको आधारमा अग्रसर भइरहेका छन् र उहाँको जित अगाडि बढाउने क्रम छ। र यस सिलसिलामा हामी यो न्याय क्षेत्रमा कसरी के गर्न सकिन्छ भनेर न्यायमूर्तिका रूपमा हुनुहुन्छ हाम्रा यो नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट जुन यो मेयरका उम्मेदवारी दिनुभएको छ कञ्चन चौधरी। कञ्चन चौधरीले कसरी न्याय र समाजलाई कसरी परिवर्तन गर्नुहुन्छ भनेर त्यसका लागि उहाँ यहाँ उपस्थित हुनुहुन्छ।
कसैमाथि पूर्वाग्रह नराखिकन, उचित निर्णय
के छ अवस्था र कसरी तपाईँ न्यायिक क्षेत्रमा काम गर्नुहुन्छ भोलि जितिसकेपछि?
धन्यवाद, नमस्कार। नेकपा एकीकृत समाजवादी हामी जितिसकेपछि हामी यो प्रतिबद्धता विनोद दाजुले भनिसक्नु भएको छ, हामी यो सबै कामहरू गर्ने हो। चुनावको माहौल छ अहिले। जति हामी महिला हितमा जे काम गर्न सक्छु त्यो धेरै नै गर्छु।
महिलाको के के समस्या छ अहिले तपाईँको लाहान नगरपालिकामा?
धेरै नै समस्याहरू छ।
घरेलु हिंसा,
घरेलु हिंसा हुन्छ, के भन्छ अब
दाइजो
दाइजो प्रथाको त्यो हुन्छ, के भन्छ।
तपाईँले एउटा कमिटमेन्ट गर्नु पर्यो।
हजुर
तपाईँ उपमेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँले कमिटमेन्ट के गर्नु पर्यो भन्दाखेरि जस्तै दाइजोको कुरा गर्नुभयो, तपाईँबाट यो सुरुवात हुनु पर्यो एउटा मुहिमको रूपमा कि दाइजो प्रथालाई चाहिँ कसरी अङ्कुश लाउने,
हजुर हजुर हजुर
अभियानको रूपमा लाने,
अभियानको रूपमा लग्ने, त्यो के तपाईँको त्यो कमिटमेन्ट गर्न चाहनुहुन्छ?
हजुर
यो हामी सबै पत्रकारकोमा चाहिँ यो भिडियो तपाईँको सेभ हुँदैछ है।
हजुर हजुर
तपाईँ यो दाइजो प्रथा भन्दा भन्दै यसलाई चाहिँ तपाईँले मुहिमको रूपमा चाहिँ तपाईँ लानुहुन्छ लानुहुन्न?
हजुर लानुहुन्छ, हजुर,
लानुहुन्छ त्यो। अनि
अभियानको रूपमा
अभियानको रूपमा लानुहुन्छ।
अर्को कुरा चाहिँ हो, नगरपालिकाको उपप्रमुखलाई चाहिँ न्यायिक समितिको अध्यक्ष माने तापनि अहिले पनि चाहिँ तपाईँको धेरै जसो मुद्दाहरू चाहिँ थानामा गएर चाहिँ छलफल हुने, समाधान हुने, अनि त्यो तपाईँ यस विषयमा भन्नु न केही।
हजुर हजुर,
त्यसबाट मुक्त गराउँछौँ हामी।
त्यसबाट मुक्त गराउँछौँ हामी
अनि अरू के के समस्या छ र जसलाई चाहिँ तपाईँले
मुक्त गराउने के उपायहरू छ तपाईँसँग?
जनताको मन जित्ने, पूर्वाग्रह नराखिकन काम गर्ने।
जनताको त्यो पूर्वाग्रहको लागि, काम गराउनको लागि।
खास गरी तपाईँको उम्मेदवारी चाहिँ उपमेयरमा किन?
आफ्नो यो पार्टीबाट?
म अब लहानको राम्रो बनाउनको लागि, महिला हिंसाको लागि त्यो अगाडि मैले बढेको छु। यसमा
भनेपछि महिला हिंसालाई चाहिँ रोक्नलाई चाहिँ तपाईँ
रोक्नको लागि मैले अगाडि बढेको छु।
ए ल, धन्यवाद।
नमस्ते।